जान्छ। उसले नेपालमा भएको झिटीगुन्डा पनि सबै बेचेर लिएर गएर अमेरिकामै थाई नागरिकको रूपमा बस्ने हो। अब त्यहाँको नागरिकता उसले प्राप्त गर्ने भइसके पछाडि उसले सम्पत्ति जोड्दै गर्दा पनि, उसले कुनै सामाजिक योगदान गर्दै गर्दा पनि, सामाजिक प्रतिष्ठा खोज्दै गर्दा उसले कहाँ खोज्छ भनेदेखि भने उसले त्यही ठाउँमा खोज्छ, त्यही स्थानमा, त्यही भूगोलमा खोज्छ। त्यसो भए नेपालले के लाभ प्राप्त गर्यो त? नेपालबाट चाहिँ यसले नेपालीले हामीले गुमाएका मात्र छौँ, केही पनि कुरा प्राप्त गरेका छैनौँ। हाम्रो आत्मसम्मानमाथिको पनि चोट हो यो, होइन? र यसले नेपाली समाजको डिग्रेडेसनमा चाहिँ यसको ठुलो चाहिँ भूमिका छ। स्तर झन् चाहिँ झन् तल खस्किँदै गएको छ। मुख्य रूपमा नैतिक स्तर भन्ने हामीलाई लाग्छ, सबैको हाम्रो धारणा यही हो भनेदेखि भने हामी अर्को देशको अभिष्ट पुरा गर्नका लागि पुरै उपयोग भइदिनु पर्ने के छ, के बाध्यता छ हामीलाई, होइन? हामीलाई कुनै कानुनी बाध्यता पनि छैन, कुनै नैतिक बाध्यता पनि छैन। नेपाली नागरिक, कम्तीमा नेपाली नागरिकले यो प्रक्रियामा जानै नपाउने भन्ने कोणबाट डेफिनेटली हामी छलफल कसले हामीलाई छलफल रोक्न सक्छ? तर यो छलफलको प्रारम्भ कहाँबाट हुन्छ भनेदेखि भने अहिले तपाईँले गराउनु भएको जस्तै बहसबाट हुन्छ होला सायद, कि यस्तै यस्तै बहसमा हामी जाँदै गयौँ र यो धारणा चाहिँ बन्दै गयो, हामी सबैलाई लाग्दै गयो भने।
डिभी परेकै कारण एउटा परिवार धनी भएको होला। देशको नागरिकता त्याग्न पाएको र ग्रीन कार्ड बोकेर अमेरिकी भूमिमा समर्पित हुन पाएकोमा गर्वले प्रफुल्लित पनि भएको होला। तर सोचेको छैन होला यो देशले तिम्रा निम्ति कति लगानी गरेको थियो भन्ने। देश बनाउने र केही गर्ने दायित्व तिम्रो पनि हो।
प्राथमिक विद्यालयमा उसले प्राप्त गर्ने गुणस्तरीय शिक्षाको अधिकारलाई काटेर हामीले एउटा डाक्टर उत्पादन गर्छौँ। करिब करिब चाहिँ स्टेटको एउटा प्रति विद्यार्थी खर्च चाहिँ 15 देखि 20 लाख रुपियाँ, अझ त्योभन्दा बढी भयो होला सायद अहिले, होइन? पुरानो अध्ययनले त्यो देखाउँछ। त्यति लगाएर एउटा विद्यार्थी, एउटा डाक्टर हामी उत्पादन गर्छौँ। त्यो एउटा व्यक्ति डाक्टर हुनका लागि चाहिँ हामीले यो त्यो एक्लै पढेर मात्र डाक्टर हुँदैन। तपाईँ हामीहरू जस्तो सर्वसाधारण सयौँ हजारौँ मान्छेले उसलाई डाक्टर बनाउनका लागि जब हामी अस्पतालमा बिरामी भएर पुगेका हुन्छौँ, हाम्रो अधिकार हुन्छ कि डाक्टर बनिसकेका चाहिँ डाक्टरले मात्र हाम्रो शरीरमा छुन पाउँछ, हाम्रो चाहिँ चेक जाँच गर्न पाउँछ। तर हामीले हाम्रो शरीर दिएन भने ऊ कहिले पनि डाक्टर बन्न पाउँदैन। यो हाम्रो नेपाली समाजको डाक्टर हो भनेर हामी आफ्नो शरीर उसलाई छोडिदिन्छौँ। उसले हाम्रो शरीरमाथि खेल्छ, शरीरमाथि उसले अभ्यास गर्छ र सिक्छ र ऊ डाक्टर बन्छ, होइन? यसरी समाज लागेर स्टेटको सबै लागेर डाक्टर बन्छ। तर डाक्टर बनेको केही दिनभित्रमा ऊ चाहिँ डिबी भर्छ र त्यसपछि गएर ऊ त्यहाँको नागरिक भएर जान्छ। अझ यो त डिबीको मार्फतबाट मात्र जाँदैन, थुप्रै डाक्टरहरू अहिले चाहिँ अरू माध्यमबाट पनि अमेरिका गएका छन्, बसेका छन्, होइन? उच्च अध्ययनका सन्दर्भमा नेपालमा भन्दा बढी चाहिँ त्यहाँभित्र अध्ययनको अवसरहरू हुँदै गर्दा जाने कुरालाई एक हदसम्म एउटा कोणबाट सकारात्मक भन्न सकिएला। तर नेपाली समाजले गरेको त्यो योगदान चाहिँ नेपाली समाजले फिर्ता पाउनुपर्छ कि पर्दैन? कम्तीमा ब्याज नपाए पनि साउ पाउनुपर्छ कि पर्दैन?
देशलाई सरापेर होइन, पुकारेर पूजा गर्नुपर्छ। यही केही गर्छु भन्नेहरूका निम्ति अवसरहरूको कमी छैन, तर मात्र देश बनाउने असल सन्तानको अभाव खड्किएको छ यहाँ यति बेला। देशले त भन्छ त्यस्ता सन्तान चाहिन्न मलाई जसलाई जन्माएर शिक्षा दिएर दक्ष बनाइसकेपछि चिट्ठा भरेर देशै छाडी जाओस्। चाहिन्नन् यस्ता सन्तान सन्ततिहरू।
आमा चाहन्नन् यस्ता सन्तानहरू जसले तिनको काखमा पैतालाले हिर्काएर जाओस्, आमालाई रुवाएर जाओस् र आमासँग घिन मानेर जाओस्। चाहन्नन् आमा यस्ता सन्तानहरू र चाहन्नन् आमा आफ्नो घरबाट सन्तानले चिट्ठा भरेर घरै छोडी हिँडेको। रोई कराई जोडले सक्दिन देख्न भन्छिन् आमा सन्तानले काख छोडेको। जय स्वाभिमान। भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौं। जय स्वाभिमान। भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौं। जय स्वाभिमान।
गर्छिन् पुकार आमा रोई कराई जोडले, सक्तिन देख्न भन्छिन् सन्तान थरी थरीका। जय स्वाभिमान। स्वागत छ दर्शकहरू, म प्रेम बानिया र थरी थरीका सन्तानहरूको देशमा आज त्यस्ता सन्तानहरू देखाउँदैछौ तपाईलाई जसलाई आमा भन्छिन् होला सक्तिन देख्न सन्तानले मलाई लात्ती हिर्काएर गएको, वा भन्छिन् होला चाहिन्न सन्तान त्यस्ता जसलाई हुर्काएर पढाएर दक्ष भएपछि मलाई छाडी गएको, छाडी जाने। त्यस्ता सन्तानहरू हुन् EDV चिट्ठा भरेर अमेरिका पुगेका सन्तानहरू र अमेरिका जाने प्रलोभनमा रहेकाहरू, अमेरिका जाने लालसामा देशलाई आमालाई गाली गर्ने सन्तानहरू। यसपटक पनि चिट्ठा भरे धेरैले जसलाई देशभन्दा ऐस मनपर्छ र जय स्वाभिमान यही आजको।
पाखुरीमा पाखुरीमा रातो रगत आफ्नै हुनुपर्छ।
तर जुटेर देश बनाउनु पर्ने यी पाखुराहरू चाहिरहेका छन् देशै छोडेर जाउँ, र यस्तै मानसिकता बोकेर उनीहरू देश छोड्ने चिट्ठा भर्न आएका हुन् यहाँ। र उनीहरूको नसा नसामा नेपालको माया भन्दा अमेरिकाको भूत चढेको छ।
बगाइराख्न सक्छौ पाखुरीमा।
धेरै नेपालीका लागि सपनाको देश बन्ने गरेको छ अमेरिका। नेपालको नागरिकता त्यागेर अमेरिकी बन्न पाउनु हरेक नेपाली आफूलाई भाग्यमानी जस्तै ठान्ने गर्छ। यस्तै सपना बोक्नेहरूका लागि अमेरिकाले हरेक वर्ष इलेक्ट्रोनिक डाइभर्सिटी भिजा अर्थात् EDV चिट्ठा खोलिदिन्छ र अलि पढे गुनेकाहरू स्वदेश हापेर जान्छन् अमेरिका। यो भिड सन् 2013 का लागि खुलेको डिभी भर्नेहरूको हो। यस वर्ष पनि हजारौं नेपालीहरूले अमेरिकाको ब्युरो अफ काउन्सिलर्स अफेयर्समा आफ्नो नाम दर्ज गराउन भ्याएका छन्। EDV भर्ने समय सकिन 4 दिन बाँकी रहेका बेला बुधबार राजधानीको न्यू रोडमा रहेको यो डिभी भराउने पसलमा खिचिएको जमात हो, जो अमेरिकाको डिभी चिट्ठा परेर भिजा लागेमा नेपालको नागरिकता सहजै त्याग्ने मनसाय बनाएर यसरी लामबद्ध हुँदै डिभी भर्न भ्याई नभ्याई गरिरहेको थियो। यो जमात जसमा कुनै उमेर वा वर्ग भनेर उल्लेख गर्न सकिन्न, बालक वा पारिवारिक हिसाबले परिपक्व बनिसकेका अथवा आर्थिक हिसाबले सम्पन्नदेखि विपन्नसम्मकाहरू डिभी भर्ने पहेँलो कार्डमा आफ्नो विवरण भर्नमै व्यस्त थिए।
मनको बहास सारङ्गीमा पोख्न पाउनु पर्छ। जिउँदो शर्मा नेपालीको गीत गाइदिन्छौ, गीत गाइदिन्छौ।
डिभी भराउने प्रतिनिधिहरू उनीहरूलाई काउन्सिलिङ गरिरहेका जस्ता देखिन्थे। फर्मको विवरण कम्प्युटर मार्फत पठाइसकेपछि प्राप्त हुने US department of state लेखिएको रिसिभर प्राप्त हुँदा समेत चिट्ठा नै परे जस्तो गरी मानिसहरूमा खुसी छाएको देखिन्थ्यो। लाग्थ्यो यो जमात हेर्दा यी सबै अमेरिका जाँदैछन्, किनकि उनीहरू डिभी भर्न मात्र पाएकोमा पनि धेरै खुसी छन्।
पाइलाभरि माटो आफ्नै देशको हुनुपर्छ, खर्कभरि घाम जुन तारा जुटाइदिन्छौ। पाइलाभरि माटो आफ्नै देशको हुनुपर्छ, खर्कभरि घाम जुन तारा जुटाइदिन्छौ। भोटो चोलो सातो समय आफ्नै हुनुपर्छ। माथि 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 माथि।
देशको खम्बा भनिने युवा शक्ति जसको उपस्थिति यो जमातमा अझ बढी देखिन्थ्यो र पनि यी आँखाहरूमा यो देशप्रति हुनुपर्ने चिन्ताको कुनै छायासम्म पनि देखिँदैन थियो, किनकि उनीहरूले त यो देशमा कुनै सम्भावना देखेकै छैनन् अनि यो देशमा केही छैन। त्यसैले जति सक्यो छिटो नेपालको नागरिकता त्यागेर ग्रीन कार्ड बोक्ने हताशको सपना छ उनीहरूमा।
किन भन्ने अब त्यो त सबैलाई थाहा भएको कुरो हो नि, होइन? अब भने जस्तो रोजगारी छैन देशमा, इन्कमिङ सोर्सेसहरू एकदम कम छ, होइन? त्यसले गर्दाखेरि पनि अब लाइफ स्ट्यान्डर्ड माथि उठाउनु पर्यो, होइन? त्यही
अनि यहाँले डिबी भर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
अहिले 3 इयर्स कन्टिन्यू।
छैन केही देशमा, अब नेपालमा रोजगारी छैन।
कति वर्ष भयो डिबी चिट्ठा भर्न थालेको?
मैले लगभग 10 वर्ष भयो।
एउटा त अब यो नेपालको यो पोलिटिकल इन्स्टेबिलिटी छैन होइन हाम्रो नेपालमा। अब जति पनि अब जति पढ्न खोजे पनि होइन, आफ्नो मान्छेलाई मात्र अब ठाउँमा आफ्नो मान्छेलाई मात्र राख्ने त्यस्तो पहिलादेखि नै चलिआएको अब यो त होइन। अनि अब जति पढे पनि आफ्नो क्वालिटी अनुसार त्यो काम पाउँदैन होइन मान्छेले। त्यसलाई अब बाहिर अब सबैले बाहिर नै बाहिर बाहिर भनिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि नै अब बाहिर नै।
यस्तै छन् उनीहरूका बहानाहरू। अवसर छैन, शान्ति छैन, भोकमरी छ, पीडा छ, अस्तव्यस्त छ, यस्तै यस्तै। त्यसैले पनि यो जमातलाई देश बस्ने कुनै चाहना छैन। बरु जति दुःख नै परे पनि अमेरिकामै सहने निचोडमा यो समाज पुगिसकेको छ। देशमा केही छैन, केही भएन भनेर चिल्लाउनेहरूका निम्ति युवा नेता गगन थापाले गतिलो जवाफ दिएका छन्। अवसर छैन भन्नेहरू अवसर खोज्न नसक्नेहरू हुन्। देश उनीहरूले भने जस्तो बिग्रेर खत्तम भइसकेको छैन।
यसरी नेपाल छोडेर जाने रुचि राखेर नेपाल छोडेर जाँदै गरेको एउटा कुनै युवा साथीले नेपालमा केही पनि हुँदैन, केही पनि गर्न सकिन्न, नेपाल बर्बाद भयो, सकियो भनेर जान लाग्नु भएको भए मेरो अनुरोध के हो भने कसले गरिदिने हो त? हामीले भनिरहेका छौँ अघिल्लो पुस्ताले गर्न सकेन, बर्बाद हो भनिरहेका छौँ भने हाम्रो पुस्ताले गर्नु पर्यो, हामीले गर्नु पर्यो, कसले गर्ने हो त? ठेक्कामा दिन सकिन्न, हाम्रो देश हो, अरूले आएर बनाइदिने, हामीले गर्नुपर्छ। मैले उहाँहरूलाई भन्ने कुरा त्यही हो। यदि कोही युवा साथीले नेपालभित्र अवसरै छैन, केही पनि गर्न सकिन्न भनेर भन्ने हो भने मैले चाहिँ के देख्छु भनेदेखि भने अवसर खोज्न नसक्ने चाहिँ कमजोर हो। जस्तो हुनुपर्ने नेपालको राजनीति, नेपालको आर्थिक अवस्था ठिकठाक छैन, म मान्छु त्यो कुरा, तर यो प्रतिकूलताको बिचमा अवसर खोज्न सक्ने त्यो चुनौती हाम्रो अगाडि छ र त्यसमा एउटा खालको सन्तोष पनि आउँछ। त्यसैले नेपालभित्र अवसर छैन भनेर कोही चाहिँ पलायन हुन लाग्नु भएको हो भनेदेखि पनि म उहाँसँग नेपालभित्र प्रशस्त अवसर छ, सयौँको सङ्ख्यामा अवसर छ, हामीले चिन्न सकिरहेका छैनौँ, खोज्न सकिरहेका छैनौँ।
अमेरिका पुग्ने लालसामा विद्यार्थी र युवा मात्र होइनन्, डाक्टर इन्जिनियरहरूसम्म आउने गरेको बताउँछिन् डिभी भराइरहेकी यी प्रतिनिधि।
हरेक स्टेटसको आउनुहुन्छ, यस्तो छैन कि अब हुन्छ नि अब अलिकति अब मिडल क्लासेस यस्तो भनेर कि हाई क्लासेस पनि आउनुहुन्छ। हरेक ब्याङ्कमा अब हुन्छ नि यहाँ ब्याङ्कमा काम गर्ने डक्टर होस्, इन्जिनियर्स होस्, जो पनि आउनुभएको छ, सबैले भन्ने गर्नुभएको छ।
सबैले भर्ने गर्नु। बढी चाहिँ अब स्टुडेन्टहरू अथवा?
हजुर, धेरै जसो चाहिँ स्टुडेन्ट्स नै आउनुहुन्छ होइन। त्यही तर मैले यसो हेर्दाखेरि पनि अलमोस्ट सबै क्लासेसको आउनुहुन्छ, यो र त्यो भनेर छुट्टिएकै छैन, जो पनि आउनु।
देश यसै गरी चल्न बाध्य छ। जो यही माटोमा हुर्क्यो बढ्यो, यही समाजले दक्षता दिलायो र आज यही देश र समाजलाई सरापेर आम नेपाली नागरिक अमेरिकाको लागि आमाको देश छोड्ने चिट्ठा भरिरहेको छ, जसलाई यो नेपालको सरकारले पनि लगानी गरेर आइए वा सोसम्मको शिक्षा दियो। तर कम्तीमा त्यति पढिसकेपछि यिनीहरू देशलाई पैताला देखाएर हात हल्लाउँदै आमाको देश छोड्न चिट्ठा भर्छन्। यसरी जसरी एउटा चौपायाले पनि आफ्नो थात थलोमा यति ठूलो अन्याय गरेको हुँदैन।
माथि मेचीकाली बगाइराख्न सक्छौ, बगाइराख्न सक्छौ।
यसको अर्थ अनुमान गर्नुभयो होला कि देशमा जन्मिएर देशमा देशले नै व्यवस्था गरिदिएको शिक्षा आर्जन गरेर सक्षम भइसकेपछि जसले देश छोड्छ त्यसले देशमाथि अन्याय गर्छ। यस्तो क्रम चलेको र यही क्रममा आज नेपालले ठूलो जनशक्ति गुमाइसकेको छ। यसको घाटा कुन गणितले गर्ला? जय स्वाभिमान।